काठमाडौँ मोमोबाट मोमो त धेरैले खानुभयो, अब काठमाडौँ मोमोको कथा पनि सुनौ। क्राइस्टचर्चको रिभरसाइड मार्केटमा 8 वर्षदेखि नेपाली र विदेशी ग्राहकको मन जित्दै आएको काठमाडौँ मोमो। स्वादको पछाडि सङ्घर्ष, मेहनत र सफलताको एउटा छुट्टै कहानी छ। यसपटक my story with राजेशमा काठमाडौँ मोमोका सञ्चालक विकास लम्सालज्यूसँग स्वादभन्दा अलि गहिरा कुरा गरौँ। एउटा मोमोको प्लेट अनि 8 वर्षको यात्रा। आउनुहोस्, विकास लम्सालज्यूलाई my story with राजेशमा स्वागत गरौँ।
दाइ नमस्ते, स्वागत छ my story with राजेशमा।
नमस्ते राजेश।
के भइरहेको छ दाइ, के कस्तो छ, कसरी
ठिकै छ, चलिरहेको छ जिन्दगी, राम्रै छ।
चलिरहेको छ, होइन?
हजुर, एकदम।
अनि काठमाडौँ मोमोले कस्तो गरिरहेछ व्यापारहरू?
काठमाडौँ मोमो ठिकै छ, अहिले अब 7th year रनिङमा छ र जहाँबाट सुरु गरेका थियौँ यहाँसम्म ठिकै छ, राम्रै छ, सबैको साथ सहयोग।
सबैभन्दा पहिले चाहिँ यो काठमाडौँ मोमो चाहिँ कसरी नाम राख्न पुग्नुभयो काठमाडौँ मोमो?
नाम राख्ने क्रममा म र सागर दाई थियौँ, हामी डिस्कस गर्ने क्रममा अलिक क्याची नाम राख्नुपर्छ भन्ने हिसाबले अब यहाँ काठमाडौँ ब्रान्ड अलि चाहिँ पपुलर र हाम्रो फुडसँग पनि काठमाडौँ मोमो अब अलि मिल्ने भएको भएर काठमाडौँ मोमो नाम चाहिँ त्यसरी डिस्कस गरेर आयो।
ए अँ। अनि कति कति वर्ष भयो यो सञ्चालन भएको?
हामीले 2018मा काम सुरु गरेको हो। अब 19बाट चाहिँ हामी रिभर साइड मार्केटमा चाहिँ सेप्टेम्बरबाट पसल खोलेको।
अनि सबभन्दा पहिले हामीलाई हेरिराख्ने हाम्रो दर्शकहरूको लागि यो काठमाडौँ मोमोले प्रदान गर्ने सेवा सुविधाहरू के के छ भनिदिनु न एकपल्ट।
काठमाडौँ मोमोले अहिले त बेसिकली रिभर साइड मार्केटमा मोमो बेच्छ चाहिँ, अब अथेन्टिक नेप्लिज डम्पलिङ चाहिँ यहाँको पब्लिकलाई चाहिँ सर्भ गर्छ बिहान 10 बजीदेखि बेलुका 8 बजीसम्म विकडेजमा र राति 9 बजीसम्म विकेन्ड्समा 10 बजीदेखि। अहिलेको सर्भिस त्यति नै हो।
अनि बिजनेस थुप्रै किसिमको बिजनेसहरू हुन्छ, अरू क्याफे हुन्छ, रेस्टुरेन्टहरू हुन्छ नि होइन?
हजुर।
तपाईँ चाहिँ मोमोलाई नै छान्नुपर्ने त्यो रिजन चाहिँ के थियो?
होइन, अब हामीले सुरु गर्दाखेरि हामीसँग खासै अब क्राइस्टचर्चमा त्यति धेरै नेपाली जनसङ्ख्या पनि हुनुहुन्न थियो at that point of time 2018-19मा। मोमो भनेको हाम्रो ब्रह्मास्त्र, अब चलाउनु चलाउनु ब्रह्मास्त्रै हान्नु पऱ्यो भनेर अनि मोमोमै अब चाहिँ इन्ट्रेस्ट पनि थियो, रुचि पनि थियो, अनि मोमोलाई नै अगाडि लिएर बढ्यो हामी।
ओके, अनि सुरुमा व्यवसाय गर्ने बेला चाहिँ अलिकति अब आफूलाई नलेज हुँदैन होइन, अलिकति प्रब्लमहरू, केही समस्याहरू, चुनौती आउँछ नि त होइन?
हजुर।
यो सुरु गर्दाखेरि चाहिँ केही त्यस्तो चुनौतीहरूको सामना गर्नु पर्यो?
होइन, अफकोर्स चुनौती नै चुनौती थियो। यो सुरु गर्दाखेरि खासै सहज वातावरणमा पृष्ठभूमिमा सुरु भएको व्यापार त होइन यो। अब त्यतिखेर फाइनेन्सको चाहिँ अभाव होइन, अब ल्याक अफ एक्सपिरियन्सको अभाव, अब प्रपर टिमहरू पनि चाहिँ अब को चाहिँ एकीकरण गर्न अभाव, सबै अभावमै सुरु गरियो। तर विथ गड ग्रेस अब सबैको हेल्पले गर्दाखेरि अब बिस्तारै बिस्तारै one step at a time अगाडि बढ्दै चाहिँ अब आँटियो भनौँ अब।
एकदमै राम्रो। अनि यो मोमो बेच्ने हाम्रो न्युजिल्यान्डको क्राइस्टचर्चमा चाहिँ अरू अन्य थुप्रै पसलहरू हुनुहुन्छ नि त होइन?
हजुर।
रेस्टुरेन्टहरू हुन्छ। अब त्यो रेस्टुरेन्ट र काठमाडौँ मोमोको फरक भिन्नता के छ त?
काठमाडौँ मोमो चाहिँ अथेन्टिक नेप्लिज फ्लेभरलाई समातेर र यहाँको न्युजिल्यान्डर्स किवीहरूलाई चाहिँ टार्गेट राखेर बनाइएको फ्लेभर छ। सो जसले गर्दा चाहिँ काठमाडौँ मोमोलाई आफ्नो युनिक एउटा चाहिँ टेस्ट र अप्रोच दिन्छ जस्तो लाग्छ हामीलाई।
भर्खरै भनिहाल्नुभयो तपाईँले चाहिँ यो काठमाडौँ मोमोले चाहिँ हाम्रो अब किवी विदेशी प्लस नेपालीलाई समेट्ने गरी बनाउन खोज्नु भएको छ होइन?
हजुर।
तपाईँको धेरै जस्तो ग्राहक कताबाट हुनुहुन्छ, नेपालबाट हुनुहुन्छ कि बाहिर देशबाट हुनुहुन्छ?
हामी अब रिभर साइड मार्केटमा सेन्टर भएको र मेजर हाम्रो चाहिँ सेल्स ड्रिभन यहीँबाट भएको भएर होला सायद अब चाहिँ यहाँको किवीहरू, लोकल किवीहरू नै धेरै हुनुहुन्छ हाम्रो कस्टमर। प्रोभाइडेड नेपालीहरू पनि चाहिँ बढ्दो क्रममा हुनुहुन्छ भनौँ न, चाहिँ अब एभ्री पासिङ इयरमा नेपालीहरूको चाहिँ इन्भल्भमेन्ट अथवा कस्टमरमा उहाँहरूको चाहिँ हाम्रो खानाप्रति रुचि चाहिँ बढ्दो नै छ।
ओके, अनि अब कुनै पनि बिजनेस गरिरहँदा, कुनै पनि व्यापार गरिरहँदा तपाईँको आफ्नो समुदाय जुन नेपाली छ नि, नेपाली समुदायहरूको पनि साथ त कतै न कतै चाहिन्छ नि, होइन?
हजुर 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 हजुर।
अनि तपाईँलाई कतिको नेपाली समुदायबाट साथ मिलेको जस्तो लाग्छ आफ्नो यो व्यवसाय गरिरहँदा?
होइन, मैले साथ पाएको नै महसुस गर्छु समुदायबाट। अब चाहिँ आफ्नो साथीभाइ अथवा नेपाली कम्युनिटीबाट चाहिँ साथ नै छ, सेटिस्फाइड छु म।
ए, साथ यस नेपाली समुदायले तपाईँलाई साथ दिइरहनु भएको छ?
देखाउनु भएको छ नेपाली अब साथीभाइदेखि लिएर अब यहाँ भएको लोकल कम्युनिटीहरूदेखि लिएर सबैको साथ सहयोग छ।
ओके, अनि नेपाली समुदायले चाहिँ तपाईँलाई साथ दिएको छ भन्नुभयो, तपाईँले चाहिँ नेपाली समुदायलाई कसरी साथ दिइरहनु भएको छ?
होइन, हामीले पनि अब चाहिँ नेपाली समुदायहरूमा चाहिँ इभेन्ट्सहरू हुँदाखेरि अथवा चाहिँ कुनै पनि अब कम्युनिटी कार्यक्रमहरू गर्दाखेरि चाहिँ सकेसम्म चाहिँ हामीले पनि साथ दिने प्रयास नै गर्छौँ जहिले पनि, र त्यो हामीले चाहिँ गरि नै रहेको छौँ। अब कम्युनिटीलाई कसरी can give it back to the community भनेर त्यो हाम्रो इनिसिएटिभ रहन्छ र हामीले चाहिँ हरेक यहाँ समुदायहरूमा चाहिँ जे जस्तो सानो ठुलो जस्तो सहयोग हुन्छ हामी चाहिँ जहिले पनि फरवर्ड नै जान्छौँ।
ओके, अब सम्भवतः यो अन्तिम प्रश्न होला, होइन?
हजुर
अब नयाँ व्यवसाय सुरु गर्ने धेरै अहिले जमर्को गर्दै हुनुहुन्छ नि त, होइन? नयाँ नयाँ व्यापारहरू गर्ने त्यस्तो सोच बनाउनु भएका मानिसहरूलाई तपाईँले कस्तो सल्लाह दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर।
नयाँ बिजनेस गर्नु राम्रो हो कि नगर्नु कि या कुनै अरू सल्लाह दिनुहुन्छ?
होइन, अफकोर्स नयाँ केही आफ्नो आइडिया र कुनै प्रब्लम सल्भिङ काहीँ चाहिँ देखिरहनु भएको छ कि way you can be the problem solver भन्ने त गर्नु एकदम राम्रो हो। तर अब ह्याभिङ सेड that अलिकता फाइनेन्सियली ब्याकअप र चाहिँ proper business plan in place भएर चाहिँ अगाडि बढ्दाखेरि सहज हुन्छ। अब अलिकता भोलिको जटिलताहरूबाट अलिकता कम त्यसलाई चाहिँ भनौँ न अलिकता चाहिँ कम नोक्सान हुन सक्ने सम्भावना बढी हुन्छ यदि प्लान भयो भने। होइन, तर चाहिँ अब इमोसन ड्रिभन बिजनेसहरू छ जुन चाहिँ मलाई यो गर्नै छ यो गर्नै छ भन्ने खालको भावनाबाट बिजनेस चाहिँ डेभलप हुन्छ भने I think you should just go for it, होइन?
okay, राइट, एकदमै रमाइलो कुराकानी भयो विकास दाई, होइन?
Thank you Rajesh, thank you.
अब हाम्रो यो अर्को राउन्ड एउटा छ अलमल।
हजुर
यसमा चाहिँ हामीले चाहिँ तपाईँलाई केही प्रश्नहरू गर्छौँ, त्यसको सिधा सिधा एन्सर दिनुपर्ने हुन्छ, होइन?
हजुर हजुर
अनि कुनै हामी तपाईँलाई अप्सन दिन्छौँ, त्यो चाहिँ अप्सन एउटा रोज्नुपर्ने हुन्छ बिना कुनै व्याख्या गरिकन है।
हजुर। हस् सर, एकदम एकदम।
ल, तयार हुनुहुन्छ? ओके, ल, तपाईँलाई पहिलो प्रश्न रहेको छ, क्वान्टिटी कि क्वालिटी?
क्वालिटी,
ओके, पैसा कि सन्तुष्टि?
पैसासँग सन्तुष्टि,
नयाँ आइडिया कि पुरानो अनुभव?
पुरानो अनुभव,
नेपाली कस्टमर कि विदेशी कस्टमर?
कस्टमर,
भाग्यमा विश्वास गर्ने कि मेहनतमा?
मेहनत,
मौका दियो भने फेरि यही बिजनेस गर्नुहुन्छ कि कुनै अर्को बिजनेस रोज्नुहुन्छ?
होइन यही नै गर्छु।
ओके, जब गर्न रुचाउनुहुन्छ कि बिजनेस?
बिजनेस,
एक्लै बिजनेस गर्ने कि पार्टनरसिपमा?
एक्लै,
ग्राहकको विश्वास कि राम्रो मार्केटिङ?
ग्राहकको विश्वास,
राम्रो टिम कि राम्रो योजना?
राम्रो योजना,
कडा मेहनत कि स्मार्ट काम?
स्मार्ट काम,
र अन्तिम प्रश्न रहेको छ, नेपाल कि न्युजिल्यान्ड?
अहिलेलाई न्युजिल्यान्ड।
ओके, राइट, एकदमै रमाइलो कुराकानी भयो। Thank you for your time दाइ, होइन?
Thank you Rajesh.
उहाँ हुनुहुन्थ्यो विकास लम्साल, काठमाडौँ मोमो रिभरसाइड मार्केटमा जुन रहेको छ। हामीसँग छोटो मिठो कुराकानी गरिदिनु भएको छ। जाँदा जाँदै दाइ, आफ्नो हेरिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ काठमाडौँ मोमोको तर्फबाट?
यदि हजुर क्राइस्टचर्च न्युजिल्यान्डमा हुनुहुन्छ भने प्लिज आउनुहोस् रिभरसाइड मार्केट, हाम्रो मोमो चाखेर हामीलाई फिडब्याक दिनुहोला। अनि किप ग्रोइङ, किप लर्निङ, त्यही नै भन्न चाहन्छु।
ओके दाइ, यति भन्दै हामी आजको एपिसोड समाप्त गर्न चाहन्छौँ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you दाइ।
Thank you Rajesh.